ए गीता, सुन न, त्यो पल्लो घरकी कमला त काहीँ नभएकी रहेछ नि। खुब मै हुँ भनेर दुनियाँलाई ज्ञान गुणको कुरा बाँड्दै हिँड्छे।
हो है, त्यो त साँच्चीकै त्यस्तै छ भन, कहीँ नभए।
काहीँ नभएकी छे। हेर न, घर छोडेर आएर बसिरहेछ यहाँ माइतमा, त्यही पनि मै हुँ भन्ठान्छे। त्यसरी सबैलाई जसलाई तँलाई भेटे पनि ज्ञानकै कुरा दिन्छे, मलाई भेटे पनि ज्ञानकै कुरा गर्छे।
अँ।
अलिक पढी लेखाइ भएकी छे नि, हामी जस्तो अनपढ नभएर होला क्या त्यो। अलिक पढेर त्यस्तै भएकी हो क्या, काहीँ नभएकी छे पो त त्यो त।
होला है। हो, कहीँ नभएको है। हो।
थाहा छ तँलाई?
थाहा छ मलाई।
के रे, तिमीहरूलाई यहाँ बसेर मेरो कुरा नकाटिकन खाएको पच्दैन? मैले सुनिरहेको छु के के भन्दैछौ तिमीहरूले। तिमीहरू पनि देऊ न त सक्छौ भने ज्ञानको कुरा, किन दुनियाँको कुरा काटेर बस्छौ? काम छैन, कुरा काट्यो बस्यो, अर्काले राम्रो गरेको कहाँ देख्न सक्छौ र? अर्काको कहाँ भलो चिताउन सक्छौ र?
होइन क्या होइन, तेरो कुरा काटेकै छैन हामीले।
अँ भने मैले सुनेकै छैन। समाजमा हुने कामहरू गर न तिमीहरू पनि सक्छौ भने। यसरी बेकारमा अर्काको कुरा काटेर समय बिताउनु सट्टा घरमा बस्नु, आफ्नो छोराछोरी हेर्नु, त्यस्तो त तिमीहरूलाई आउँदैन। अर्काको कुरा काट्नु मात्रै आउँछ होइन? समाजमा यसो केही राम्रो गर्न खोजे यी यस्ताहरूले गर्न दिन्छन् र? कुरा काट्नुपर्ने दुई दिन यसो माइतमा आएर बस्दाखेरि पनि तिमीहरूलाई कुरा काट्नुपर्छ होइन?
छैन क्या छैन, कमला नरिसाउनु।
माइतमा आउनु हुँदैन, आफ्नो बाबाआमाको घरमा आउनु हुँदैन? तिमीहरू जस्तै कुरा काट्दै हिँड्नुपर्ने म?